बेलामा चाहिँ के छ भन्दाखेरि फरेन इन्भेस्टमेन्ट ल्याउन, FDI direct foreign investment ल्याउनका लागि चाहिँ के छ भन्दाखेरि त्यो संस्थालाई पनि आफ्नै प्रधानमन्त्री कार्यालयमा राख्नुभयो। तर 3 वर्ष बितिसक्दा पनि एउटा पनि लगानीकर्ता, प्रविधि र चाहिँ पुँजीको लगानीकर्ता नेपालमा आउन चाहेन। किन चाहेन भन्दाखेरि यहाँको राजनीतिक वातावरण नै लगानी मैत्री हुन सकेन, उल्टो चाहिँ यहाँका पुँजीहरू पलायन भएर गएका छन्। भन्दाखेरि मुलुकको अर्थतन्त्र चौपट हुने, अनि चाहिँ राष्ट्रिय समस्याहरू हल नहुने, राजनीतिक अस्थिरतातर्फ मुलुकलाई धकेल्ने र सबै क्षेत्रमा चाहिँ के छ भन्दाखेरि प्रधानमन्त्री असफल हुने र त्यो असफलतालाई चाहिँ के छ भन्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि नै प्रहार गर्ने जुन प्रवृत्ति देखिएको छ त्यस प्रवृत्तिको हाम्रो पार्टी विरोध गर्दै आइरहेको छ। र अहिलेको आवश्यकता के हो भने मुलुकलाई शान्ति र स्थिरतातर्फ लैजाने, फेरि मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्दै अगाडि बढाउनका लागि, राजनीतिक स्थिरताका लागि, समृद्धिका लागि र चाहिँ के छ भने आर्थिक निर्माणका लागि यो कोरोना जस्तो महामारी भएको अवस्थामा मुलुकको अर्थतन्त्र चौपट भएको बेलामा चाहिँ के छ भने जनतामाथि जबरजस्ती आफ्नो पार्टीमा झगडा भयो भन्दैमा चुनाव फोफर्ने यस्ता कार्यहरूले मुलुकलाई नोक्सान गरेको छ र यो कार्य उहाँहरूको प्रयास निरन्तर जारी छ। अहिले पनि प्रतिगमनको खतरा मुलुकमा उत्तिकै छ, किनभने प्रधानमन्त्रीले स्पष्ट भन्नुभयो अब चाहिँ के छ भन्दाखेरि यसलाई पनि भङ्ग गर्ने भनेर। भन्दाखेरि के हो भन्दाखेरि अब अहिलेको तत्कालको आवश्यकता के हो भने हिजो प्रतिगमनका विरुद्ध रहेका शक्तिहरू, लोकतन्त्रका पक्षमा रहेका सडकमा उत्रेका शक्तिहरू, परिवर्तनकारी शक्तिहरू र सङ्घीयता र गणतन्त्र पक्षधर शक्तिहरूको बीचको अल्टरनेटले, बीचको एउटा सहकार्यले चाहिँ के हो भन्दाखेरि वर्तमान सरकारलाई तपाईँ चाहिँ के छ भन्दाखेरि हटाउनुपर्छ, विस्थापित गर्नुपर्दछ, अनि मात्रै यो सङ्घीय गणतन्त्र सुरक्षित हुन्छ। ओली प्रवृत्तिको सरकार या ओली नेतृत्वको सरकारलाई चाहिँ के छ भन्दाखेरि सरकारबाट नहटाइकन प्रतिगमनको खतरा रहिरहने र सङ्घीय लोकतान्त्रिक गणतन्त्र धरापमा परिरहने खतरा उत्पन्न भएको कारणले चाहिँ के भन्दाखेरि हाम्रो धारणा के हो भने अब चाहिँ के भन्दाखेरि प्रधानमन्त्रीलाई चाहिँ के भने सरकारबाट हटाउने र चाहिँ के छ भन्दाखेरि हिजो प्रतिगमनका विरुद्धमा रहेका सडकमा रहेका शक्तिहरू, लोकतान्त्रिक शक्तिहरू, परिवर्तनकारी शक्तिहरू, संघीयता पक्षधर शक्तिहरूको एलायन्सबाट, सहकार्यबाट सरकार निर्माण गर्ने र मुलुकलाई फेरि चाहिँ के छ भने सामान्य गतिमा लिएर आउने र निर्धारित समयमा निर्वाचन गराउने, यो नै विकल्प हो, अहिलेको बाटो हो। अब यहाँ अलिकति केही भ्रम पनि भएको छ, यो चाँडै किन भइरहेछ, ढिलो किन भइरहेछ। अब निश्चित रूपमा चाहिँ एउटा म चाहिँ उदाहरण यहाँहरूलाई दिउँ। 2017 साल पुस 1 गतेका दिन राजा महेन्द्रले कु गरे। कु गर्दाखेरि उनले संसदलाई भङ्ग गरे, सरकारलाई विघटन गरे, दललाई प्रतिबन्ध लगाए र नेताहरूलाई गिरफ्तार गरे। त्यो बेलामा पुष्पलालजीले चाहिँ के भन्दाखेरि काङ्ग्रेस र कम्युनिस्ट संयुक्त भएर संयुक्त जनआन्दोलनले मात्र पञ्चायतलाई विस्थापित गर्न सकिन्छ, निरङ्कुशता अन्त गर्न सकिन्छ भन्ने प्रयास उहाँले थाल्दाखेरि त्यही कुरा गएर 30 वर्षपछि भयो। काङ्ग्रेस र कम्युनिस्ट जब एक ठाउँमा आए, वाम मोर्चा बन्यो र काङ्ग्रेससँगको एलायन्स भएर जब संयुक्त जनआन्दोलन भयो, धराशायी भयो। त्यसले गर्दा धेरै अलिकति समय लाग्न सक्छ, तर चाहिँ के भन्दाखेरि यही नै बाटो हो। अब यस बिचमा हाम्रो प्रयास जहिले पनि हुँदै आएको छ कि मधेस आन्दोलनका दौरानमा यही नवलपरासी लगायत महोत्तरी लगायत विभिन्न ठाउँहरूमा गिरफ्तारी भएका छन्, मुद्दा चलाइएका छन्, केही मानिसहरू जेलमा छन्। त्यसै गरी थरवट आन्दोलनमा लगायतका आन्दोलनहरूमा जुन बन्दी बनाइएका छ, रेशम चौधरी लगायतकाहरूलाई रिहाई गरेको छ। किन यी आन्दोलनहरू के हो भने राजनैतिक आन्दोलन हो। राजनैतिक आन्दोलनलाई, राष्ट्रिय आन्दोलनहरूलाई क्रिमिनल केसबाट, फौजदारी अभियोग र अपराधबाट समस्या राजनीतिको कहिले पनि समाधान हुँदैन। पञ्चायतकालमा पनि हामीले हेऱ्यौँ, कसैलाई मृत्युदण्ड दिए, मारे पनि। यज्ञ प्रसाद र भीमनारायण, यज्ञबहादुर थापा र भीमनारायणलाई त मारेकै हुन्, सर्वोच्चले फैसलै गरेर मारे हो। त्यो मृत्युदण्ड दिँदासम्म त्यो व्यवस्था टिकेन। यतापट्टि काङ्ग्रेस कम्युनिस्टहरूलाई चाहिँ के छ भने जेलमा थुनेर पनि चाहिँ के छ भने निर्दलीयता टिकेन। त्यस कारणले राजनीतिक समस्याको समाधान राजनीतिकै हुनुपर्छ र यो मुद्दाहरू खारेज गर्ने, बन्दीलाई रिहा गर्नुपर्दछ र चाहिँ के छ भन्दाखेरि त्यसका लागि चाहिँ के छ भने प्रयास गर्ने भनेर केही साथीहरू चाहिँ के छ भन्दाखेरि कुराकानी गरिराख्नु भएको छ। त्यो कुराकानीलाई होइन पार्टीमा दुई धार देखियो, एउटा चाहिँ सरकारको विरुद्धमा, अर्को चाहिँ के छ भन्दाखेरि ओली सरकारमा जान तयार भएको भनेर बढी भ्रम आएको छ। यथार्थता के हो भन्दाखेरि ओली नेतृत्वको सरकारलाई हाम्रो पार्टीको आधिकारिक निर्णय के हो भने यो प्रतिगमनकारीको सरकार हो, यसले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई समाप्त पार्दछ, समावेशितालाई समाप्त पार्दछ, यसलाई बर्खास्त गर्नुपर्छ भन्ने त्यो स्पष्ट पार्टीको लाइन हो। र अहिले भइरहेका कुराकानी मात्रै रेशम चौधरीको रिहाई मुद्दाहरूको खारेजीका लागि मात्र सीमित छ। त्यसको बदलामा यो मुद्दा खारेज गरौँ, यो चाहिँ के छ र रिहाई गरिदियो भने ओली सरकारमा जाने कि नजाने, ओली सरकारमा जाँदैनन् पार्टी। र चाहिँ के हो भन्दाखेरि त्यो रिहाईको पार्ट अर्को हो। सत्ता साझेदारी भनेको विचार, साझा लक्ष्य प्राप्तिका लागि हुन्छ र अब रिहाईलाई सत्तामा लैजाने बाटोको भर्याङको रूपमा उपयोग गर्नु हुँदैन र त्यस किसिमको सरकारले पनि ब्ल्याकमेलिङ गर्नु हुँदैन। किन विगतमा पनि पञ्चायतकालमा पनि 36 सालमा आम माफी दिए राजाले, हामी पनि त्यो आम माफीमा पऱ्यौँ। तर आम माफीमा पाउँदाखेरि हामी त राजावादी भएन। पञ्चायतकालमा पनि हामीमाथि धेरै मुद्दा लागे, केही मुद्दाहरू खारेज गरे, केही मुद्दा हामीले जित्यौँ, केही मुद्दा हारेर जेल पऱ्यौँ। तर ती मुद्दा खारेज भयो भन्दैमा हामीले त निरङ्कुश व्यवस्थालाई स्वीकारे होइन नि। त्यस कारणले राजनीतिक पाटो भनेको वर्तमान सरकारलाई को बहिर्गमन मुलुकको राजनीतिक समस्याको समाधान हो भनेदेखि राजबन्दी रिहाई, मुद्दा खारेजी, राजनीतिक समस्या चाहिँ केसहरूलाई राजनीतिक रूपले हेर्ने राज्यको अर्को पाटो हो। यसलाई दुईटालाई एक ठाउँमा जोडेर हेर्नु हुँदैन। र हाम्रा पार्टीमा यो प्रतिगमनकारी शक्ति त्यो पनि चाहिँ के छ भने अब करिब करिब बहुमत गुमाइसकेको, अब औपचारिकता मात्रै बाँकी छ, त्यो सरकारसँग जोसँग नीति मिल्दैन, विचार मिल्दैन, जसको लक्ष्य नै नेपालबाट सङ्घीय गणतन्त्रलाई समाप्त पार्ने हो, त्योसँग चाहिँ के छ भने सती जाने वा लगनगाँठो गर्ने, बाँध्ने या सहकार्य गर्ने हाम्रो पार्टीले गर्दैन र मलाई लाग्छ कुनै पनि व्यक्तिले त्यसो नगर्ला।
अब जसपाका अध्यक्ष उपेन्द्र यादवज्यूले आफ्नो भनाइ राखिसक्नु भएको छ। अब म पत्रकार साथीहरूलाई अध्यक्षज्यूप्रति केही जिज्ञासा छ भने प्रश्न गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
कुरा त धेरै आए, तर कहाँ गएर रोकिया छ भने जनता समाजवादीमै गएर रोकिया छ भन्ने छ। अब जनता समाजवादीले कसलाई समर्थन गर्ने भन्ने निर्णय नगर्दाखेरि काङ्ग्रेस लगायतका दलहरू पनि अनिर्णित भएको अवस्था छ।
अगाडि बस। यहाँ होइन, यहाँ हाम्रो चाहिँ पीडा बेग्लै छ। को अगाडि आउँछ र हामीले त क्लियर स्पष्ट छ, प्रतिगमनकारी शक्ति ओली प्रवृत्तिको विरुद्धमा को अगाडि आउँछ र लोकतान्त्रिक शक्तिहरू काङ्ग्रेस लगायतका शक्तिहरू अगाडि आउँछ र सहकार्य गर्ने र अगाडि बढ्ने भनेर हामी पर्खिरहेका छौँ, खोजिराखेका छौँ। हामी त त्यसमा चाहिँ के छ भने प्रयत्नरत छौँ भने हामीमा अड्किने त कुरै भएन। हाम्रै मात्रै गणितले हुने होइन, गणित जसको हामीमा जोडिएर हुने हो उही नै तात्या छैन, ऊ तात्यो भने सहज रूपले अगाडि बढ्छ।
तपाईँहरूको एउटा पक्ष त सरकारमा जानलाई खुट्टा उचालिरहेको छ नि त, भेटघाट त एकदम तीव्र छ।
निर्णायक शक्ति त हो नि।
होइन, भेट मैले भने भेटघाटको कार्य सीमा भनेको राजबन्दी रिहाई र मुद्दा खारेजी मात्रै हो। मुद्दा खारेजी राजबन्दी रिहाईसँग सरोकार राख्न मात्रै हो, सत्ता साझेदारीसँग होइन।
तर यो
राज्यले जुन एउटा निरङ्कुश पञ्चायत व्यवस्थामा पनि राजतन्त्रमा पनि मुद्दाहरू खारेजी गर्ने प्रयास भयो भने तर त्योसँग सती त गएनन् कोही पनि। फाटफुट रूपमा कसै कसैले यसो अब काङ्ग्रेस कम्युनिस्ट पार्टीमा केशव रायमाझी एउटा दरबारिया बन्यो भने कमलराज रेग्मीहरू दरबारै पसे, काङ्ग्रेसमा पनि तुलसी गिरीहरू लगायतका पसे, त्यसको कुनै अर्थ रहेन। तर हाम्रो पार्टी कुनै पनि हालतमा कुनै पनि चाहिँ के छ भने बहानामा केपी ओलीको प्रवृत्तिसँग सहकार्य गर्न सक्दैन, गर्दैन।
अध्यक्ष, मेरो एउटा जिज्ञासा छ।
यहाँको पार्टीको संसदीय दलको नेता चयनमा ढिला हुनुको कारण के हो?
यहाँको पार्टीको संसदीय दलको नेता चयन हुनुमा ढिलाइ हुनुको कारण के हो?
होइन, भर्खर अब संसद, अब हामी पार्टी मर्ज भर्खरै भएको, मर्ज हुँदाखेरि पछि संसद भङ्ग भयो, भर्खर संसद रेस्टोर भयो, अब दल एकीकरण भइसकेको छ, दलले विधान बनाउँदैछ, विधान बन्ने बित्तिकै हामी सर्वसम्मत नेता चयन गर्छौँ, त्यसको लागि समस्या छैन।
दावेदार तपाईँकै हो।
अहिले तत्कालसम्म चाहिँ के छ भन्दाखेरि हाम्रो ज्येष्ठ सांसद महन्त ठाकुरजीको अगुवा नेतृत्वमा चाहिँ बैठकहरू भइरहेछ, चलिरहेछ, त्यसले कुनै बाधा उत्पन्न भएको छैन।
अध्यक्ष, जस्तै यहाँ परराष्ट्र मन्त्री पनि भइसक्नु भएको हिसाबले मैले यो सोध्दैछु कि नेपालको राजनीतिमा वैदेशिक माइक्रो म्यानेजमेन्टको धेरै चर्चाहरू चल्ने गर्छन् र अहिले पनि प्रचण्डले अस्ति भाषण गर्दाखेरि विदेशीहरूको इसारामा चाहिँ यो सङ्घीयता कमजोर बनाउने, संविधान स्वीकार नगर्ने वैदेशिक शक्तिले ओलीलाई चाहिँ उकासिरहेको छ भनेर भन्ने कुराहरू आइरहेको छ। पछिल्लो समयमा यो सरकारकै समीकरणको विषयमा पनि यहाँहरूको अध्यक्ष, अर्का अध्यक्ष महन्त ठाकुर पटक पटक लैनचौर आउने जाने भइरहेको भनेर भन्ने कुरा पनि आइरहेछ। कतै यो ओलीलाई प्रचण्डले भने जस्तै बलियो बनाउनको लागि लैनचौरले तपाईँहरूभित्र पनि खेल खेलिरहेको त होइन भन्ने एउटा प्रश्न। सँगै यहाँले चाहिँ कङ्ग्रेसको तुलसी गिरी, कम्युनिस्ट पार्टीको केशवजङ रायमाझीको कुरा गर्नुभयो, यहाँका पार्टीभित्रको तुलसी गिरी र केशवजङ रायमाझीहरू पनि जन्मिन्नन् भन्ने के ग्यारेन्टी?
होइन, त्यो ग्यारेन्टी चाहिँ नगरौँ, तर हालत पनि त उस्तै हुने हो नि, परिणाम पनि। र अर्को कुरा के छ भन्दाखेरि यहाँले ठिकै भन्नुभयो, लिस्ट डेभलप कन्ट्रीहरू, अल्पविकसित मुलुकहरू र भूपरिवेष्टित मुलुकहरू अवस्था के छ भने अधिकांशको भने आर्थिक रूपले अत्यन्त कमजोर, राजनीतिक रूपले अस्थिर अवस्थामा चाहिँ के हुन्छन् भन्दाखेरि बाहिरियाले आफ्नो हित अनुकूल त्यो परिस्थितिलाई उपयोग गर्न खोज्नु स्वाभाविक हो। त्यो संसार ग्लोबल पोलिटिक्सको ट्रेन्डै त्यही छ। तर हामी के भन्छौँ भन्दाखेरि उही बुढापाकाले भन्थ्यो नि, आफ्नो गाँठ चाहिँ जोगाउनु अनि साथीभाइहरूलाई मित्रहरूलाई दोष नदिनु, आफ्नो गाँठ चाहिँ आफै जोगाउनु, साथीहरूलाई दोष नदिनु। हामीले आन्तरिक राजनीतिलाई सुदृढ गर्ने दायित्व हाम्रो हो। यसलाई आन्तरिक राजनीतिलाई सुदृढ गऱ्यौँ, यहाँ शान्ति र स्थिरता कायम गर्न सक्यौँ र सहमतीय प्रणालीबाट अगाडि बढ्यौँ भने बाहिरीहरूको प्रभाव त रहन्छ, तर त्यसले लिड रोल लिन सक्दैन। त्यसले गर्दाखेरि हाम्रो आन्तरिक कमजोरीको फाइदा बाहिरले उठाउँछन् भने त्यो त स्वाभाविक हो। त्यसलाई समाधान भनेको हामीले गर्ने हो। आफ्नो आन्तरिक युनिटीलाई स्ट्रङ बनाउने, आफ्नो पोलिसी आफै निर्धारण गर्ने र आफ्नो खुट्टामा आफै उभिने हो भने ती समस्याहरू हल भएर जान्छ। बाहिरीय प्रमुख कारक होइन, प्रमुख कारक आन्तरिक नै हो।
मैले अझै यसको उत्तर पाइनँ कि जस्तै प्रचण्डले भने जस्तै
यहाँहरूको
अब त्यो प्रचण्डको प्रवक्तालाई सोध्नु भने हुन्छ, म त त्यो ठहरिनँ, कसरी उहाँको कुरालाई मैले व्याख्या गर्ने।
हाम्रो होइन केपी ओलीलाई संविधान अस्वीकार गर्ने वैदेशिक शक्तिले परिचालन गरेका आधारमा यो कदमहरू केपी ओलीले कदमहरू चालेको हो भन्ने कुरामा तपाईँहरूको दृष्टिकोण चाहिँ के हो?
अब हेर्नुहोस्, हाम्रो दृष्टिकोण के हो भने यो असफल, अयोग, असक्षम सिद्ध भइसकेको, जो सरकार सञ्चालन, पार्टी सञ्चालन दुवैमा असक्षम भइसकेको, अपरिपक्व प्रमाणित भइसकेको लिडरसिपको दुष्परिणाम।